बिचरा 10 चोटि स्ट्याटस लेखेर 10 चोटि लोभ हुने मान्छेले 6 महिना मात्रै देऊ म गर्छु भनेर कोही आउँछ?
सुदन गुरुङको पत्रकार सम्मेलनमा हंगामा, जेनजी भन्दै एमालेका पत्रकारले कुटेपछि भयो हानाहान।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज त तपाईँको अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् सबै, होइन, यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन, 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 होइन, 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 होइन। सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस्, सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो।
पदको लोभ गर्यो भन्थ्यो, भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ। ए खालि नराम्रै सोचे पछाडि त नराम्रै हुन्छ नि त, नराम्रै देखिन्छ नि त। अनि के अरे 10 चोटि स्ट्याटस लेखेर 10 चोटि स्ट्याटस लेखेर जो पनि आत्तिन्छ, आत्तिसकेपछि लेखिँदैन ए बाबु नानी हो गलत मान्छेको हातमा नपार है, देश खतरामा छ भनेर जो पनि आत्तिन्छ नि। हामी आफै पनि त आत्तिरहेको छौँ नि। कस्तो नेगेटिभ तरिकाले लिइदिने क्या, नेगेटिभ तरिकाले सोचिदिने क्या त्यो कुरालाई। पदको लोभ हुने मान्छेले 6 महिना मात्रै देऊ म गर्छु भनेर कोही आउँछ? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन। कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नि बुझिसक्यो, बुढाखाडा मान्छेले नि बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको।
सुदन गुरुङको पत्रकार सम्मेलनमा हंगामा, जेनजी भन्दै एमालेका कार्यकर्ताले पत्रकार नै कुटेपछि भयो हानाहान। जेनजी अभियन्ता सुदन गुरुङको रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा अचानक हंगामा भएको छ। सम्मेलनमा पत्रकार र अभियन्ताहरू बीचको असहमतिका कारण हात हालाहाल भएको छ। सुदन गुरुङ मृतकका परिवारसँगको साक्षात्कारको विषयमा कुरा गरिरहेका थिए। यस क्रममा एक पत्रकारले उनका केही बयानहरूसँग असहमतिपूर्वक प्रश्न गर्न थाल्दा तनाव उत्पन्न भयो। पत्रकारले सोधे, आज प्रधानमन्त्री पदभार ग्रहण गर्नुभएको छ र तपाईले भनेको ठूलो परिवर्तन 51 जना मरेर आएको हो भने यो 6 महिना मात्र चल्ने सरकारको लागि हो? के तपाईहरूले प्रत्यक्ष कार्यकारीका मुद्दा कार्यान्वयन गर्न सकेका हुनुहुन्छ? तपाईहरूले सदन विघटन गर्नुभएको छ, त्यसको असर कहाँ पुग्यो? यो प्रश्न सुनिसकेपछि सुदनले चिडाउँदै प्रतिक्रिया दिए, कहाँसम्म पुगेको छ हजुर नै भन्नु न त। पत्रकारले भने, अब केही पनि हुँदैन, 6 महिनापछि तिनै नेता फर्कन्छन्। सुदनले जोसिलो स्वरमा जवाफ दिँदै भने, हामी फेरि आन्दोलन गर्छौं, अब नेताहरूलाई घरबाट निस्कन दिन्नौ। तर यो विवाद यतिमै रोकिँदैन। सुदन आक्रोशित हुँदै थपेका छन्, मैले मान्छे मारेको होइन, 80 वर्षको इतिहासमा यो परिवर्तन भएको छ, के यो परिवर्तन होइन? यसपछि पत्रकार सम्मेलनमा स्थिति जटिल बन्दै गयो र सबै उपस्थित व्यक्तिहरूले आफ्नो तर्क प्रस्तुत गर्न थाले। परिणामस्वरूप सुदन पोडियमबाट बाहिरिए र सम्मेलनमा हंगामा मचिएको थियो। सुदन गुरुङको यस प्रकारको अभिव्यक्तिप्रति हंगामा र असहमतिका कारण पत्रकार सम्मेलनमा निकै तनावपूर्ण स्थिति सृजना भएको छ।
भन्ने छ अनिल सुनारबाट छ। अनिल सुनारलाई होइन केही भिउर्सहरूले के भन्नुभएको रहेछ भने जेएमसीको प्रोटेस्टमा किन बोल्नु भएको भनेर भन्नुभएको रहेछ। यसकारण उहाँले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
तिमी भनौँ कि के भनौँ खै, अब अन्त धेरै दिनै भइसकेको थियो अब नजोडिएको। जे जस्तो भए पनि अब सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अब म पनि ठिकै छु। अब सबैजनालाई थाहा नै छ होला अब देशमा के कस्तो भइरहेको थियो, भइरहेको छ, स्टिल अहिले पनि भइरहेको नै छ। अनि त्यसपछि अब मलाई कतिले भन्नुभएको थियो तपाईँ बोल्नु भएन, के गर्नु भएन दाइ, के कसो भन्नुभएको थियो। अब मलाई पनि त छ माया, देशको माया, तपाईँलाई जसरी लाग्छ मलाई पनि त्यसरी नै लाग्छ त माया। अब सबै कुराहरू मलाई त अझै बोलेर सुगर आउँछु, ल ल ल ल मलाई त्यसरी बोलेर त्यो उनै थिएन कि मलाई बोलेर भन्दा पनि मैदानमै गएर चाहिँ मलाई गर्नु मन थियो। त्यो कुराहरू मैले गरेको पनि छु। म अब घरमा लुकेर बस्ने मान्छे पनि होइन, म लुकेर बसेको पनि छैन। अब त्यही कुराहरू भिडियो बनाएन भनेर चाहिँ त्यसरी जजमेन्ट नगर्नु होला। अब म गएको थिएँ, पोखरा गएको थिएँ म। अब विनोद चाहिँ अब कामले चितवन गएको थिएँ, चितवन हुँदा हुँदै अब त्यो त्यस्तो कुराहरू हुन पुग्यो। अनि ठिक छ, म चाहिँ पोखरै थिएँ। अब पोखरामा चाहिँ भयो, अब जे जस्तो भए पनि होपफुल्ली अब आउने दिनहरू राम्रो होस् भन्दा नै चाहिँ अब म यसरी गरेको छु, नत्र मलाई मन पनि थिएन यसरी भिडियोमा आएर उ त्यो गर्नु मलाई मन पनि थिएन। अनि अब आज चाहिँ धेरै दिन पनि भयो, अब के गरिदिनुहुन्छ होला फ्यामिलीहरू भनेर यसो अब दुःख सुख यसो के छ भनेर पाउन आएको। अब दसैँ पनि नजिकै छ नि त, अब यो दसैँ त्यही पनि खल्लो हुन्छ यार, मलाई त खल्लै लाग्छ यार बिचरा। रेस्ट इन पिस हाम्रो भाइ बहिनीहरूलाई, अब जो जो पनि अब देशको लागि शहीद हुनुभयो त्यसको लागि चाहिँ अब धेरै कुराहरू छ अब ठिक छ। अनि त्यही त घरतिरै छु म त, अब कर्फ्यू लगायो, अब बाहिर निस्किने बित्तिकै अब के के पो हुने भन्ने डर छ, त्यो भएर कर्फ्यू लगायो, म घरतिरै छु, कतै गएको छैन। अब
छ भने त्यहाँ च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु हुन्छ। यति भन्दै बिराउँछ। बाई बाई, जय नेपाल। भोलिको भिडियो भेटौँला है त।